दर्शकवृन्द, आज हामी आएका छौँ त्रिवेणी ब्यारेक। यो चाहिँ नि हो रसुवागढीबाट चाहिँ नि यो चाहिँ नि तुफान एकदम चाहिँ नि जलजला यस्तो चाहिँ नि ड्याम फुटेको कारणले गर्दाखेरि चाहिँ नि रसुवागढी, नुवाकोट, गोर्खा, नारायणघाट हुँदै त्रिवेणी ब्यारेक, विनय त्रिवेणी ब्यारेक आएको छ। र यहाँ चाहिँ नि देख्न सकिन्छ कि पानीको जलजला निकै नै ओसार भएको छ। र यहाँ चाहिँ त्रिवेणी ब्यारेकमा चाहिँ नि त्रिवेणी ब्यारेकको पुरा फाटक खोलिएको छ। नखोलिएको भए सायद यहाँ पनि के दुर्घटना धेरै नै हुने थियो होला। र यहाँ चाहिँ नि दाउरा पनि देख्न सकिन्छ, मान्छेहरूले दाउरा कति थुतेका रहेछन् भने दाउरा यो पनि छ, सब यो बगाएर आएको दाउरा आज बिहानै थुतेको रहेछ। अझै पनि दाउरा बगेर आइरहेको छ र थुत्ने कार्यक्रम पनि दाउरा आए थुत्ने कार्यक्रम रहेछ। र अहिले हामी देख्न सकिन्छ, हेर्नुहोस् यो पानी कस्तो छ, यो पुरा पानी चाहिँ नि यहाँ आइसकेको छ। र आज बिहान लगभग यहाँ 5वटा बडी निकालिसकेका हुन् यहाँबाट। अहिलेसम्म बडी आएको छैन, 5वटा यहाँबाट बडी निकालेर लैसके। र यहाँ चाहिँ नि पानीको क्रम अझै घट्दो छैन। यो फाटक पुरा खोलिदिएको हुनाले चाहिँ सिधै इन्डिया पसेको छ अहिले पानी यहाँबाट। अरू यो चाहिँ नि पानीको जलजला देख्नुहुन्छ, यो कसरी बगिराखेको छ। यो हो त्रिवेणी ब्यारेकको पुल। यो त्रिवेणी ब्यारेकबाट यहाँबाट चाहिँ नि नहर सञ्चालित छ। एउटा उत्तर प्रदेशलाई भने एउटा चाहिँ नि बिहारको लागि छ र एउटा नेपालको लागि सानो नहर छ यहाँबाट। र यही पानी दुईतिर सिँचाइमा पनि जाने गर्छ, तर पानीको यो जलजलाले गर्दाखेरि यहाँको चाहिँ नि पुरा फाटक खोलेर पानी गइराखेको छ। र यहाँ चौडा हुँदा यो चाहिँ नि नहर चौडा भएको, गण्डक चौडा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नि पानी त्यति अभाव हुन सकेको छैन। फेरि पनि यहाँ चाहिँ नि पानीको यस्तो भेल देख्न सक्नुहुन्छ, यसरी चाहिँ नि यो भेलहरू यहाँबाट आइरहेको छ। पानीको प्रभाव कम भएको छैन, पानी बढ्दो छैन, अब घट्ने होइन, यो बराबर रेगुलर नै आइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोला।